सुविधा हामीले पाउनुपर्छ पर्दैन, मलाई के बिरामी छ, म के रोगबाट पीडित छु भन्ने कुरा चाहिँ अहिले पनि तपाईँको दुर्गमको कतिपय पिछडिएको जनजाति या वर्ग त्यसमा त्यो देखिँदैन। तर दुःखको कुरा के हो भन्दा हाम्रो नेपालमा नेताहरू जेहरू बढी बोल्नुहुन्छ, काम चाहिँ हुँदैन, त्यो दुःखको कुरा हो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
बुद्ध क्रिएसन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म वीरेन्द्र धामी। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी एउटा नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता हुनुहुन्छ, जो चाहिँ विशेषतः गरिब, असहाय, अनाथ बालबालिका र पिछडा वर्ग, वृद्ध वृद्धाका लागि विशेषतः उहाँले चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्नुहुन्छ, जो विगत 10 वर्षदेखि उहाँले चाहिँ निरन्तर रूपमा गर्दै आइरहनु भएको छ। डाक्टर्स इन्टरनेसनलका अध्यक्ष डाक्टर रमेश आचार्य हुनुहुन्छ हामीसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
सम्पूर्ण बुद्ध क्रिएसन हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट पनि धन्यवाद छ।
अब हजुरको परिचय मैले अघि पनि दिइसकेँ होइन। जसरी हजुरले अहिलेभन्दा पनि विगत लामो समयदेखि जसरी चाहिँ हाम्रो नेपालका विभिन्न विकट हिमाली, पहाडी, तराई जति पनि जिल्लाहरूमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर गरिराख्नु भएको छ होइन, एउटा यो दुखी पीडित अलि असहायहरूको सहारा बनिराख्नु भएको छ। यो काम गर्न पाउँदा जसरी गरिराख्नु भएको छ, यो चाहिँ कसरी गरिराख्नु भएको छ?
धन्यवाद तपाईँलाई। यो कस्तो भएको छ भने डक्टर्स इन्टरनेसनल स्थापना गर्दाखेरिमा यो गरिन्छ भनेर मैले सोचेको थिएन। तर पछिल्लो समय जति डाक्टर साहबहरू मेरो अफिससँग या हाम्रो डक्टर्स इन्टरनेसनलमा आएर सदस्यता बन्नुभयो, त्यो बनिसकेपछि एउटा के फिल भयो भने जति जिल्लाहरूमा गइयो, जति डाक्टर साहबहरूसँग या त्यहाँको उपस्वास्थ्य चौकीको भाइहरूसँग या डाक्टर साहबहरूसँग सिनियर जुनियरसँग गइयो, जाँदाखेरिमा के फिल भयो भने अझै पनि हाम्रो नेपालको दुर्गम पहाडी तराई या त पहाडको जिल्लाहरूको कतिपय गरिब र पिछडिएका जनताहरू स्वास्थ्यबाट वञ्चित रहेछन् र यो वञ्चित भएकै कारणले यिनीहरूले आधारभूत स्वास्थ्य पाउनुपर्ने आफ्नो नैसर्गिक अधिकार पाउन सकुन् भन्ने उद्देश्यले चाहिँ हामी सीमित केही डाक्टर साहबहरू हुनुहुन्छ मेरो टिममा, उहाँहरूलाई नै मैले रिक्वेस्ट गरेर फ्री हेल्थ क्याम्पमा गइदिनुहोस्, फ्री हेल्थ क्याम्प गरेर चाहिँ कमसेकम पिछडिएको दलित बालबालिका किन नहुन्, पिछडिएको समुदाय दुर्गमको बस्ती किन नहोस्, त्यहाँ कमसेकम केही नभए पनि वर्षमा 2-3 वटा स्वास्थ्य शिविर चलाउन सकियो भने त्यहाँको जनताले राहत पाउँछ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम मैले 2012-13 देखि गरिराखेको छु र म यो अनवरत मेरो यात्रा हो, यो मेरो स्टप चाहिँ हुँदैन।
जस्तो अब हजुर यो आधुनिक स्वास्थ्य विज्ञानको एउटा अनुसन्धानकर्ता पनि हुनुहुन्छ होइन, अहिले चाहिँ हाम्रो नेपालमा कस्तो प्रकारको स्वास्थ्य स्थिति भएका मान्छेहरू हुनुहुन्छ?
अब यसमा अनुसन्धानको केस गर्दाखेरिमा विशेष गरी अहिलेसम्म मैले चाहिँ म अनुसन्धानमै या त ल्याबमा बसेर थोङ्ची मेडिकल कलेज चाइनामा जहाँ अवस्थित छ वुहानमा, त्यहाँ चाहिँ हेपाटोसेलुलर कार्सिनोमा र फ्याटी लिभर स्टेज 3 विशेष गरी यो दुईटा डिजिज र एचआइभी एड्ससँग रिलेटेड प्रिभेन्सन र क्युरेटिभ मेजरको विषयमा जति पनि अनुसन्धानहरू भएका छन् ती टिमहरूमध्येमा चाइनिज प्रोफेसरहरू र चाइनिज वैज्ञानिकहरूसँग बसेर अहिले पनि अनुसन्धान जारी छ र म पनि अहिले एउटा हेपाटोसेलुलर हेपाटोलोजीको स्टुडेन्ट भएको हैसियतले म चाइनिज रिसर्च टिमसँग मिलेर काम गरिराखेको छु र मलाई लाग्छ रिजल्ट कति आउँछ, रिजल्ट कसरी अगाडि जान्छ भन्ने भन्दा पनि रिसर्च भन्ने कुरा धेरै कम्प्लिकेटेड केस हो, यो त्यति इजिली आउने कुरा होइन र यसमा निरन्तरता नै सबैभन्दा ठुलो कुरा हो। एचआइभी एड्सको रिसर्चको केसमा होस् या हेपाटोसेलुलर कार्सिनोमाको केसमा होस् या त अरू जिआईसँग रिलेटेड डिजिजको केसमा होस्, जति पनि चाइनिज साइन्टिस्टहरूसँग बसेर जुन टिममा म बसेर काम भइराखेको छ त्यो चाहिँ निरन्तर हुन्छ र त्यो स्टप हुँदैन।
जस्तो अहिले हजुरले विशेषतः तपाईँको पिछडिएको वर्ग, त्योभन्दा पनि अझ बालबालिकाको सेक्टरलाई बढी उहाँहरूको पहुँच एउटा यो स्वास्थ्य क्षेत्रमा पुगोस् भन्ने हेतुले जसरी काम गरिराख्नु भएको छ होइन, यो काम गरिरहँदा चाहिँ अब तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, डेभलप ठाउँभन्दा पनि विभिन्न अविकसित ठाउँहरूमा अलिकति स्वास्थ्यका शिक्षाका दृष्टिकोणले पछाडि परिएका क्षेत्रहरूमा जसरी जति भ्रमण गर्नुहुन्छ, जति त्यहाँ तपाईँ जानुहुन्छ होइन, अहिलेसम्म कस्तो पाउनु भएको छ?
यो कस्तो लाग्यो तपाईँको भन्नुहुन्छ भने अहिले पनि पिछडिएको जिल्लामा गएर जति पनि हामीले क्याम्पहरू गऱ्यौँ र या स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ, विद्यालयमा पनि जति पनि डाक्टर साहबहरू पेडियाट्रिकको होस् या गाइनी अप्सको होस् या मेडिसिनको डाक्टर साहबहरू गएर बालबालिकाको हेल्थ चेकअप गर्नुहुन्छ या एडल्टको हेर्नुहुन्छ या कुनै क्रोनिक या अक्युट डिजिजको हेर्नुहुन्छ, एउटै हामीले पाएको कुरा के हो भन्दा जति पनि त्यहाँको अल्पसङ्ख्यक या पिछडिएको वर्ग या दलित वर्ग छ त्यो समुदायमा हामी जाँदाखेरिमा उनीहरू चाहिँ अन्तिममा सिरियसै नभइकन र बेडमै सुतेर बाहिर उठ्न नसक्ने अवस्था नभइकन तिनीहरू चाहिँ हस्पिटलमा आउँदो रहन्छ। र त्यहाँ उनीहरूले इभन सिटामोल किन्नलाई तपाईँको सामान्य मेडिसिन गएर फार्मेसीमा किन्न सक्ने उनीहरूसँग तपाईँको आर्थिक अवस्था पनि छैन र उनीहरू बिहानदेखि बेलुकासम्म काम गरेर खाने र त्यो आफ्नो पेट पाल्ने भन्दा बाहेक उनीहरूले आधारभूत स्वास्थ्य भने के हो, स्वास्थ्य सुविधा हामीले पाउनुपर्छ पर्दैन, मलाई के बिरामी छ, म के रोगबाट पीडित छु भन्ने कुरा चाहिँ अहिले पनि तपाईँको दुर्गमको कतिपय पिछडिएको जनजाति या वर्ग त्यसमा त्यो देखिँदैन। त्यसकारण हाम्रो टार्गेट के हो भन्दा दलितकै बस्तीमा किन नहोस् या चेपाङकैमा किन नहोस् या टुरा बालबालिकामा किन नहोस्, त्यो बालबालिका या त तपाईँको पिछडिएको वर्गमा गएर हामीले शिविरहरू हेर्दाखेरिमा या हामीले गर्दाखेरिमा हामीले पाएको के हो भन्दाखेरिमा उनीहरूलाई तपाईँको सामान्य अहिलेसम्म सिटामोल खानु भएको छ भनेर सोध्यो भने सिटामोलसम्म उहाँहरूले पाउनु भएको छैन। तपाईँ कहिलेकाहीँ गएर अयब या हेल्थ असिस्ट्यान्टलाई भेटेर मेडिसिन या केही उपचार गर्नुभएको छ भन्दाखेरिमा उहाँहरू चाहिँ नै हामी गएको छैनौँ, हामीलाई केही पनि थाहा छैन भनेर भन्नुहुन्छ। र उहाँहरू अलरेडी तपाईँको क्रोनिक डिजिज भइसकेको छ, हाइपरटेन्सिभको केसमा हाइपरटेन्सन भइसकेको छ, कतिपय केसमा डायबिटिजको केसहरू छ, कतिपय तपाईँको सामान्य तपाईँको झाडा पाखालाबाट डेथ भएको कुराहरू सुनाउनुहुन्छ, कतिपय टाइफाइडले नै तपाईँको इन्टेरिक फिभरले चाहिँ मेरो बच्चा मऱ्यो, ज्वरो 5 दिन आयो, एक हप्ता आयो, 10 दिन आयो अनि सुत्दा सुत्दै बच्चा डेथ भयो भन्नुहुन्छ। र तर त्यो समस्या हुँदा पनि उहाँहरू चाहिँ सामान्य स्वास्थ्य चौकी या उपस्वास्थ्य चौकीमा गएर उपचार गराउनबाट वञ्चित हुनुहुन्छ। र त्यो समुदायलाई अहिले पनि नेपाल सरकारको विभिन्न तपाईँको गाउँपालिकादेखि लिएर हरेक ठाउँमा स्वास्थ्य तपाईँको चौकीहरू छन्, तर पनि तिनीहरू आधारभूत स्वास्थ्यबाट तपाईँको वञ्चित छन्। हामीले सकेसम्म तपाईँको त्यो जिल्लामा हाम्रो पहुँच पुगेसम्म तपाईँलाई सिटामोल किन्ने पैसा छैन, तपाईँ चाहिँ आधारभूत स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ, झाडा पखाला लाग्यो तपाईँले औषधि खाने पैसा छैन, तपाईँ चाहिँ गरिब हुनुहुन्छ र तपाईँ गरिबकै कारणले तपाईँ एउटा चाहिँ सिटामोल या त तपाईँको चाहिँ जीवनजलबाटै नपाएर तपाईँ मृत्युको मुखबाट नपर्नुहोस् भनेकै कारणले हामीले यो प्रोग्राम चलाएका हौँ।
जस्तो यहाँ विश्वका धेरै देशहरू पनि घुम्नु भएको छ होइन, र नेपालको झापादेखि महेन्द्रनगर कञ्चनपुरसम्म पनि यहाँले विभिन्न स्वास्थ्य शिविरहरू, निःशुल्क स्वास्थ्य शिविरहरू जसरी सञ्चालन गर्नुभएको छ होइन, के फरक पाउनुहुन्छ बाहिर र यहाँमा?
धन्यवाद, तपाईँले राम्रो प्रश्न उठाउनु भयो। कस्तो छ भने तपाईँको अमेरिकाको म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। युएसमा हरेक तपाईँको नागरिकहरू तपाईँको इन्सुरेन्स गरे हुन्छ, र हरेक तपाईँको 500 मिटर या 1 किलोमिटरको बिचमा चाहिँ कम्युनिटी हेल्थ सेन्टर भनेर चाहिँ गभर्मेन्टले नै डेभलप्ड कन्ट्रीमा एउटा चाहिँ सामुदायिक तपाईँको स्वास्थ्य केन्द्र भनेर निर्माण गरिदिया हुन्छ। र त्यहाँ तपाईँको आर्थिक स्थिति छैन, पैसा बिरामीसँग छैन भनेपछि तपाईँको सिधै इमर्जेन्सीमा चाहिँ बिरामी गयो भने बिरामी मर्नु पर्दैन, बिरामीले उपचार पाउँछ र त्यो जति पनि तपाईँको बिरामीलाई लागेको कष्ट छ त्यो चाहिँ राज्यको बिल कोषमा गएर तपाईँको बिलमा गएर बस्छ र त्यो देशको तपाईँको चाहिँ त्यो गभर्मेन्ट या त त्यो हस्पिटल रेस्पोन्सिबल हुन्छ गरिब र तपाईँको उपचार नपाएको तपाईँको पब्लिकको लागि जसको आर्थिक स्थिति छैन। अब तपाईँ चाइनाकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ पनि इन्सुरेन्स छ र हरेक ठाउँमा इन्सुरेन्सले कभर नभएको ठाउँमा पिछडिएकै समुदाय एउटा तपाईँको सामान्य आधारभूत स्वास्थ्यकै कारणले डेथ हुने अवस्था हुँदैन, किनभने गभर्मेन्टकै तपाईँको सेन्ट्रल गभर्मेन्टकै पोलिसीमा चाहिँ यी कुराहरू समेटिया हुन्छ र एउटा गरिब तपाईँको जनता, एउटा गरिब बालबालिका, एउटा पिछडिएको बच्चा चाहिँ औषधि सामान्य सिटामोल र जीवनजल खानै नपाएर मर्ने अवस्था हुँदैन डेभलप कन्ट्रीमा या डेभलपिङ कन्ट्रीको कुरा गर्नुहुन्छ भने। अब नेपालमा के हो भन्दाखेरिमा नेपालमा ठ्याक्कै त्यो होइन। नेपालमा चाहिँ यहाँ पहुँच तपाईँको काठमाडौँमा या विभिन्न तपाईँको सदरमुकाममा या राम्रो ठाउँमा बसेर जुन उपयोग गरेका छन् त्यो लिमिट नेपालीले गरेका छन्। तर अझै पनि तपाईँको बादीको बस्तीमा जानुहोस्, चेपाङकै बस्तीमा जानुहोस्, या त तपाईँको दमाईको बस्तीमा जानुहोस्, या अहिले पनि पिछडिएको समुदायमा जानुहोस्, या तराईको तपाईँको विभिन्न जिल्लाहरूमा जानुहोस्, अझै पनि त्यहाँको तपाईँको चाहिँ जनताहरू जो गरिबी छ, जसलाई खान लाउन पुग्दैन, उनीहरूले औषधि उपचार पहिलो प्रायोरिटीमा उनीहरूको पर्दैन। उनीहरूको पहिलो प्रायोरिटी भनेको घाँस हो। घाँस नभइकन औषधिको के काम भन्ने आन्सर आउँछ। त्यसकारण नेपाल गभर्मेन्टले पनि तपाईँको अहिले त अझ अब चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ, त्यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ, सबै नेगेटिभ कुरा गरेर पनि हुँदैन। तर मलाई के लाग्छ भन्दा नेपाल सरकारले कमसेकम 77वटै जिल्लाको तपाईँको पिछडिएको गरिब दलित तपाईँको बालबालिकादेखि लिएर सबैको एउटा तपाईँको स्क्रिनिङ गरेर प्योर चाहिँ तपाईँको रियल जो गरिब छ त्यसलाई मात्रै टार्गेट प्रोग्राम इन्सुरेन्सकै तपाईँको माध्यमबाट होस्, या चाहिँ फ्री मेडिसिन डिस्ट्रिब्युसन प्रोग्राम ल्याएर होस्, या त फ्री तपाईँको निःशुल्क औषधि उपचार ल्याएर होस्, केही न केही एङ्गलले त्यो नपढेको, त्यो अशिक्षित, त्यो बेरोजगार तपाईँको कम्युनिटीलाई चाहिँ एड्रेस गर्न सक्यो भने त्यो नै सबैभन्दा ठुलो सपोर्ट हुन्छ।
जस्तो अब तपाईँले एउटा डक्टर्स इन्टरनेसनल भनेर जसरी संस्था स्थापना गरेर चाहिँ काम गरिराख्नु भएको छ होइन, यो विशेषतः यो बालबालिका र अलिकति पिछडा वर्गहरूको निमित्त यो क्षेत्रमा चाहिँ यो तपाईँले काम गरिरहँदा हुनसक्छ सहकर्मी डक्टरहरू अनि प्लस नेपालको स्वास्थ्य सँग सरोकार राख्ने, प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने सरोकारवालाहरू, स्वास्थ्य मन्त्रालय लगायत विभिन्न सरोकारवालाहरूबाट चाहिँ कसरी चाहिँ सहयोग प्राप्त भइरहेको छ?
के हो भन्दाखेरिमा जुन ठाउँमा जुन जिल्लामा मेरो एक्सेस छ त्यो एक्सेस भएको जिल्लाको हस्पिटलमा काम गरेको त्यो भाइ नहोस्, किन त्यो दाइ नहोस्, या त स्वास्थ्य चौकीमा काम नगरेको भाइ या दाइ किन नहोस्, उनीहरूलाई चाहिँ तिमीहरू कमसेकम एक दिन आएर निःशुल्क स्वास्थ्य शिविर गरिदेऊ है, बिरामी हेरिदेऊ है, बच्चाहरूलाई फ्रीमा चेकअप गरिदेऊ है भन्ने हुन्छ। त्यस कारण चाहिँ जुनियर या सिनियरहरूले उहाँहरूले फ्री हेल्थ चेकअप गर्दाखेरिमा एज अ भलन्टियर बेसमै काम गर्नुभएको छ, मैले पैसा तिर्नु पर्दैन। जहाँसम्म मेडिसिन किनेर तपाईँको लाने कुरा छ, कतिपय ठाउँमा जस्तो अब चाइनिजको तपाईँको चाइनिज रिलेटेड केही युनिभर्सिटीको प्रोफेसरहरू हुनुहुन्छ या युएसमा पनि केही युनिभर्सिटीमा काम गरिरहेको प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फ्री हेल्थ क्याम्पलाई अगाडि लानुहोस् र त्यहाँको तपाईँको पिछडिएको बालबालिकालाई तपाईँले टार्गेट गर्नुहोस्, महिलाहरूलाई टार्गेट गर्नुहोस्। आर्थिकमा हाम्रो तर्फबाट तपाईँलाई फुल सपोर्ट हुन्छ। यदि डोनेसन चाहियो, सपोर्ट चाहियो भने any time we are willing to help you भन्नुहुन्छ र उहाँहरूकै सदा सहायता र तपाईँको सहयोगबाट नै अहिलेसम्म चलिराखेका छौँ।
अहिले जस्तो हजुर चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान विज्ञान र त्यसपछि तपाईँको प्रविधि विज्ञान कमिटी सदस्य होइन, त्यस्तै नास्ट मार्फत पनि विभिन्न रोगहरूको प्रविधि अनुसन्धानमा सक्रिय हुनुहुन्छ होइन, र प्रदेश अलिकति विकट कर्णाली प्रदेश भनेर चिनिने कर्णाली प्रदेशमा चाहिँ तपाईँको पश्चिम विश्वविद्यालय भनेर स्थापना गर्ने मध्येको एउटा प्रमुख व्यक्ति हुनुहुन्छ होइन।
सदस्य मध्यपश्चिम
अहिले यो चिजहरू चाहिँ कसरी अगाडि बढिरहेको छ?
होइन, मध्यपश्चिम विश्वविद्यालयमा के भयो भने म चाहिँ खास अमेरिका न्युयोर्कमा थिएँ। पछि यहाँबाट भिसी साहबले या हाम्रो कनेक्सन भइसकेपछि चाहिँ मध्यपश्चिम विश्वविद्यालय विशेष गरी सुर्खेतमा अहिले पनि नेपालमा चाहिँ मेडिकल कलेज छ, अब जुम्लामा चाहिँ मेडिकल कलेज बन्ने प्रोसेसमा छ, सुर्खेतमा चाहिँ एउटा मेडिकल कलेज बन्न सक्यो भने कर्णाली प्रदेशका चाहिँ जनतालाई, समग्र जनता या त्यहाँको पिछडिएको गरिब जनतालाई चाहिँ राहत हुन्थ्यो र त्यो चाहिँ ठुलो सपोर्ट हुन्छ भन्ने हेतुले चाहिँ हामीले तपाईँको चेउचाङ युनिभर्सिटी र मध्यपश्चिम विश्वविद्यालय बिचमा एमओयु गरायौँ। त्यतिखेर प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्थ्यो। प्रचण्डज्यूको बालुवाटारमा मैले नै तपाईँको चिनिया तपाईँको चेउचाङ युनिभर्सिटीको भाइस प्रेसिडेन्ट, त्यहाँको स्टेट तपाईँको भाइस मिनिस्टर लगायतको टिमलाई लिएर मैले नै तपाईँको डेलिगेसनको रूपमा भेटेर हामी भोलिपल्ट हाम्रो निवर्तमान तपाईँको शिक्षा मन्त्री धनीराम पौडेल हुनुहुन्थ्यो, उहाँ लगायत शक्ति बस्नेतदेखि लिएर सबै पार्टीको तपाईँको दललाई लिएर सुर्खेतमा तपाईँको 3.5 अरबमा चाहिँ मेडिकल कलेज स्थापना गर्ने भनेर एमओयु गरायौँ। त्यतिखेर हाम्रो भिस साहब उपेन्द्र कोइराला र चेउचाङ युनिभर्सिटीको वाङीले साइन गर्नुभयो। तर गरिसकेपछि के भएको छ भन्दा 2016मा गरेको एमओयु दुईवटा उद्देश्यले एमओयु भएको थियो, एउटा मेडिकल कलेज स्थापना, एउटा कन्फ्युसियस इन्स्टिच्युट चिनिया भाषा ल्याउने भनेर। तर अहिलेसम्म मध्यपश्चिम विश्वविद्यालयले गर्ने कुरा या हामीले आफ्नो तर्फबाट गर्ने प्रयास चाहिँ गरिराखेका छौँ, तर ती डकुमेन्टहरू आएर कस्तो हुँदो रहेछ भन्दा फरेन एड लिँदाखेरिमा ती सबै डकुमेन्टहरू आएर अर्थ मन्त्रालयमा अड्किँदो रहेछ।
त्यसकारण अहिले अर्थ मन्त्रालय र शिक्षा मन्त्रालयमै अड्केको अवस्था छ। तर फेरि पनि चिनिया भाषा चाहिँ सञ्चालनको लागि मलाई लाग्छ मन्त्री सचिव स्तरीय निर्णय गरेर अर्थ मन्त्रालयले चाहिँ चिठी चाइनिज एम्बेसी र बेजिङ दूतावासलाई लेखाएको छ र हेरौँ अब भविष्यमा यसको रिजल्ट छिटै आउला।
जसो तपाईँले यो अलिकति पिछडिएर जुन अलिकति पछाडि परेको वर्ग र अशिक्षित वर्ग छ त्यो वर्गलाई मात्रै बढी समेट्नु भएको छ, खासमा किन?
तपाईँको आधारभूत तपाईँ स्वास्थ्यको कुरा गर्नुहोस् या शिक्षाको कुरा गर्नुहोस् या अरू तपाईँको कुनै पनि विषयमा कुरा गर्नुहोस्, पिछडिएको वर्ग भनेको लिमिट छ। त्यो लिमिट वर्गलाई तपाईँले टार्गेट गर्नु भएन भने अरू वर्ग त बस चढेर काठमाडौँ आउन पनि सक्छ, अरू तपाईँको गाउँका जनताहरू त तपाईँको त्यहाँबाट हिँडेर पनि जिल्ला अस्पतालसम्म आउन सक्छन्। कमसेकम घरमा एसएलसी नै पास छ, इन्टरै पास छ भने पनि त्यो बच्चा या त्यो महिला या त्यो पुरुष तपाईँको हस्पिटलसम्म या स्वास्थ्य चौकीसम्म आउने अवस्था छ। तर जो गिटी कुट्ने समुदाय छ, जो तपाईँको घाँस दाउरा गरेर भैँसी पालेर आफ्नो दुध बेचेर तपाईँको आफ्नो जीविका उपार्जन गर्ने समुदाय छ, जो चाहिँ तपाईँको पढ्ने र लेख्ने भन्ने उनीहरूलाई लाइफमा बाबाआमाले पनि किताब कापी किनिदिएनन्, बच्चा पनि किताब कापी भन्ने देखेनन्, त्यस्तो बच्चालाई तपाईँको ध्यान दिने नेपालमा सङ्घ संस्थाहरू धेरै खोलिए। तपाईँको नेपाल सरकारले पनि विभिन्न खालका नाराहरू दियो र विभिन्न ठाउँबाट कुरा त हुने भइहाल्यो, तर त्यो लक्षित वर्गलाई तपाईँको सपोर्ट गर्ने चाहिँ अहिलेसम्म तपाईँको क्रिएटिभ एउटा तपाईँको रोल लिएर लिडरसिपको रूपमा कुनै पनि संस्थाले काम गरे जस्तो मलाई लाग्दैन। त्यस कारण पनि मलाई लाग्यो के हो भन्दाखेरिमा पिछडिएको वर्गलाई तपाईँको त्यो दलित वर्ग होस् या चेपाङ बस्ती होस् या तपाईँको दमाई कामी होस् या मगर होस्, त्यो समुदायलाई या तपाईँको तराईको तपाईँको अरू मधेसी कम्युनिटीको तपाईँको बालबालिकाको बच्चाहरू हुन्, उनीहरूलाई तपाईँको एड्रेस गर्न सक्यौँ भने मात्रै या हाम्रो संस्थाले या मेरो मनले चाहिँ तपाईँको एउटा ह्याप्पी फिल गर्छ भन्ने उद्देश्यले मैले चाहिँ त्यो वर्गलाई मात्रै टार्गेट गरेँ
जस्तो एउटा मैले तपाईँको बारेमा सुनेको कुरा होइन, अरूको संस्था होस् या आफ्नो संस्था होस् लोकको हित हुनु पर्यो भन्ने तपाईँको भनाइ छ अरे।
हो। जस्तो मैले यो किन भने भन्दाखेरिमा म विभिन्न संस्थाहरूमा आबद्ध छु। अहिले पनि तपाईँको नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घमा म मानार्थ सदस्य छु। अब तपाईँको मध्यपश्चिम विश्वविद्यालय या त टियुमै होस् या तपाईँको विभिन्न विदेशका बाहिरका विश्वविद्यालयहरूमा होस्, धेरै विश्वविद्यालयहरूमा धेरै सङ्घ संस्थामा आबद्ध छु। तर मैले लागेको कुरा के हो भन्दा तपाईँको आबद्ध भएर जुन ढङ्गले तपाईँको जसले गरे पनि, मैले गरे पनि राम्रो गर्ने हो र अरूले गरे पनि राम्रो गर्ने हो, तर सबैले राम्रो गर्न सिक्यो भने त अहिले तपाईँको आज नेपाल अन्डर डेभलपिङ कन्ट्रीमा या नेपाल जहाँ छ, भोलि अर्को तपाईँको 30 वर्षपछि या त 30 वर्षपछि जन्मेको बाबुआमाबाट पाउने बच्चाहरू जो हुर्किन्छन् ती बच्चाले दुःख पाउन नपरोस्, ती बच्चाहरूले कमसेकम एउटा आधारभूत तपाईँको कापी किताब दिएर स्कुलसम्म देख्न पाउन् र त्यो पछाडिएको वर्ग चाहिँ तपाईँको कम अप माथि आओस् भन्ने मेरो चाहिँ उद्देश्य हो।
जस्तो डाक्टर आचार्य नेपालबाट होइन पहिलोपटक अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनको पहिलो जज पनि हुनुभएको थियो होइन, त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, यो चाहिँ यो चाइनाको थोङ्ची मेडिकल युनिभर्सिटीमा चाहिँ इन्टरनेसनल हेल्थ कन्फरेन्स भएको थियो। त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो र त्यो सम्मेलनमा चाहिँ विभिन्न देशको एमडी पिएचडी गर्ने अनुसन्धानकर्ता विद्यार्थी भाइ बहिनीहरू लगायतको तपाईँहरूको त्यहाँ र विभिन्न देशबाट आएको वैज्ञानिकहरूको एउटा सम्मेलन थियो। अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा स्किल अरू पेपरहरूले पनि लेखिसक्नु भएको छ न्युजहरू, यसको तपाईँको मौखिक, तपाईँको लिखित र तपाईँको स्किल टेस्ट मार्फत चाहिँ त्यो चाहिँ तपाईँको सिलेक्सन क्राइटेरिया गरिन्छ। अब त्यसमा चाहिँ थोङ्चीको जुन टिम थियो र जुन वैज्ञानिकहरूको त्यो इन्टरनेसनल तपाईँको साइन्टिस्ट कन्फरेन्स थियो, त्यो कन्फरेन्सले तपाईँको अब मलाई सिलेक्सन गर्यो, अर्को एकजना चाइनिज डाक्टर साहब हुनुहुन्थ्यो उहाँलाई गर्यो र अब त्यो मेरो लागि गौरवको कुरा हो। र यस्तो अब अरू पनि अपर्च्युनिटी आएको थियो तपाईँको, म अरू अरू देशमा जाँदा पनि, र त्यो चाहिँ अब नेपालीकै लागि पनि ठुलै कुरा हो यो।
जस्तो तपाईँ यो काममा निरन्तर लागि परिरहँदा होइन, नेपाल सरकारले के गर्यो अहिलेसम्म अनि हालको अर्थ मन्त्रालयले चाहिँ तपाईँलाई चाहिँ कसरी सपोर्ट गर्यो, विशेषतः मध्यपश्चिमान्चल विश्वविद्यालयको सन्दर्भमा होइन, जस्तो हाम्रो निवर्तमान प्रधानमन्त्री त्यतिखेरको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यतिखेर चाहिँ यो कार्यान्वयन छिटोभन्दा छिटो होस् भन्ने।
होइन, राम्रो प्रश्न सोध्नुभयो। प्रचण्डजीले त एकदमै सदाशयता देखाएरै बालुवाटारमा यो प्रोग्राममा म फुल सपोर्ट गर्छु भनेर चिनियाहरूलाई पनि भन्नुभएको हो। र कर्णाली एक्सपो सुर्खेत हुँदाखेरिमा प्रचण्डजीले यो कुरा एकदमै एड्रेसै गरेर त्यत्रो दसौँ हजार जनताको बिचमा पनि बोल्नुभयो। तर दुःखको कुरा के हो भन्दा हाम्रो नेपालमा नेताहरू जेहरू बढी बोल्नुहुन्छ, काम चाहिँ हुँदैन, त्यो दुःखको कुरा हो। अब अर्को कुरा धनीराम शिक्षा मन्त्रीजी हुँदाखेरिमा उहाँले पनि एक्टिभ इनिसिएट नलिएको होइन, तर नेपालमा समस्या कस्तो छ भन्नुहुन्छ भन्दा कुनै पनि विदेशी तपाईँको सङ्घ संस्था या कुनै केही चिज आउनु पर्यो भने त्यहाँ लामो तपाईँको झन्झटिलो प्रोसेस छ। विश्वविद्यालयले शिक्षा मन्त्रालयलाई अप्रोच गर्नुपर्ने, शिक्षा मन्त्रालयले अर्थलाई स्वीकृति लिन पठाउनु पर्ने, कानुनी कुराहरू हेर्नलाई कानुन मन्त्रालयमा जानुपर्ने, कानुनी कुरा हेरेर आइसकेपछि फेरि अर्थले तपाईँको टिप्पणी उठाएर क्याबिनेटमा लानुपर्ने। अब एकदमै तपाईँको लामो र तपाईँको लिङ्गरिङ प्रोसेस छ। त्यसकारण पनि यो प्रोजेक्ट मात्रै होइन, 2016मा हामीले एमओयु गरेको केस मात्रै होइन, जति पनि तपाईँको विदेशीहरू नेपालमा केही काम गरौँ या केही व्यापार बिजनेस गरौँ या केही सहयोग गरौँ भनेर आउँछौँ, उनीहरूलाई तपाईँको एकदम इजी एक्सेसबाट इन्ट्री भयो भने मलाई लाग्छ हाम्रो देशको विकास धेरै छिटो हुन्थ्यो।
अनि एकदम तितो सत्य प्रश्न, कहाँ पुग्यो त यो सुदूर मध्यपश्चिमान्चल विश्वविद्यालयको प्रोसेस?
अब यो प्रोसेस तपाईँको अर्थमा आएर अड्किया छ। अब तपाईँले सोधिहाल्नुभयो, भिसी साहब र उपेन्द्र डाक्टर साहब र म चाहिँ अर्थमन्त्रीज्यू खतिवडाज्यूलाई भेट्न हामी के भन्छ तपाईँको उसमै गएको थियौँ, उहाँको मन्त्री क्वार्टरमै गएको थियौँ। अब उहाँले चाहिँ अरू मन्त्रीले के कुरा गर्नुभयो कसो गर्नुभयो म जान्दैन, मैले गरेका कामहरू एकदमै स्मुथली जान्छ, अगाडि बढाउँछु भन्नुभयो। उहाँले हाम्रै अगाडि पनि तपाईँको सचिवलाई फोन गर्नुभयो र कन्फ्युसियस इन्स्टिच्युटको केसमा चाहिँ, सिआईको केसमा चाहिँ मलाई लाग्छ तपाईँको अर्थले स्वीकृति गरेर तपाईँको चिनिया सरकारले रिक्वेस्ट पनि गरिसकेको छ। तर मेडिकल कलेजको केसमा अझै पनि तपाईँको अर्थबाट त्यो डकुमेन्ट अगाडि बढाएको छैन। त्यसकारण चाहिँ तपाईँको यहाँ कुरा बढी हुन्छ, काम कम हुन्छ, यही हो तितो सत्य।
अब त्यो क्षेत्रको विद्यार्थीले मेरै क्षेत्रमा मेडिकल कलेज खोल्छ र मैले यहीँबाट चाहिँ एउटा घरबाटै पढ्न पाउँछु भन्ने वातावरण कहिलेसम्म हुन्छ?
जुम्लामा चाहिँ मेडिकल कलेजको लागि इन्फ्रास्ट्रक्चर बनिराखेको छ। कर्णालीका जनताले मलाई लाग्छ छिटोभन्दा छिटो जुम्लाबाटै एमबिबिएस पढ्न पाउन्, त्यो मेरो शुभकामना पनि छ। अब जहाँसम्म सुर्खेतमा बन्ने कुरा छ, नेपाल सरकारबाट तपाईँको बन्छ बन्दैन या नेपाल सरकारले तपाईँको सुर्खेतमा बनाउँछ बनाउन थाहा छैन, तर यदि नेपाल सरकारले पोजिटिभ रोल खेल्यो भने मैले मेरो तर्फबाट गर्ने सहयोग र सक्रियता सधैँभरि निरन्तर रहिरहन्छ र मेरो प्रयास चाहिँ सुर्खेतमा मेडिकल स्थापनाको लागि सधैँभरि रहिरहन्छ। हेरौँ अब कति छिटो हुन्छ, कसरी अगाडि बढ्छन् भन्ने कुरा म एक्लैले बोलेर हुने कुरा होइन। तपाईँको देशको कुरा छ, तपाईँको अर्थ मन्त्रालयको कुरा छ, शिक्षा मन्त्रालयको कुरा छ या विश्वविद्यालय स्वयंको कुरा छ। त्यसकारण तपाईँको त्यति छिटो अगाडि बढ्ला, त्यहाँको जनताले सुर्खेतमा आएर मेडिकल कलेज तपाईँकोमा पढ्न भन्ने कुरामा चाहिँ मलाई नै सोध्नुहुन्छ भने मलाई त्यति विश्वास छैन यो झन्झटिलो प्रोसेसले गर्दा।
भनेपछि हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यो बुद्ध क्रिएसन जुन अनलाइन टिभी तपाईँहरूले चलाउनु भएको छ, यसको लागि म एकदमै आभारी छु। छोटो समयमा नै यो क्रिएसनले धेरै राम्रो काम गरेको छ। विभिन्न विषयहरू स्वास्थ्य, शिक्षा या त अरू फिल्म लाइनको हरेक कुरामा चाहिँ एउटा क्रिएटिभ रोलकै रूपमा तपाईँहरू समाजमा जानुभएको छ। मेरो शुभकामना छ कि यो टिभी चाहिँ एउटा नेसनल स्तरमा जाओस्, बढीभन्दा बढी जनताहरूले हेर्न सकुन् र यसलाई तपाईँले एउटा चाहिँ नेसनल मिसनको रूपमा, national mission and vision of तपाईँको बुद्ध क्रिएसन भनेर अगाडि लानुहोस्। यो चाहिँ यसको लागि शुभकामना छ र सबैलाई मेरो तर्फबाट फेरि पनि म यहाँ आएर बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।